तर मैले एउटा राष्ट्रको लागि एजेन्डा लिएर जाँदाखेरि चाहिँ कुनै पार्टीमा पनि नहुँदाखेरि चाहिँ आफ्नो एजेन्डाले पास गर्नै गाह्रो हुँदो रहेछ क्या। आफ्नो एजेन्डा बोकेर चाहिँ अगाडि सार्दाखेरि, जस्तो फर इक्जाम्पल मैले चाहिँ यो नेपाल माउन्टेन एकाडेमी र नाथुम जोड्नु हुँदैन, त्यो दुइटै अलग्गै राख्नुपर्छ भनेर मैले कति मिडिया थ्रुबाट नै मैले गरेँ। तर सम्बन्धित पार्टीमा हाई लेभलमा भएको भएदेखि त मैले स्ट्रङली कुरा उठाउनु सक्थेँ नि। तर कुनै पार्टीमा पनि नहुँदाखेरि सबैले ए सर्वमान्य भन्छ, तर काम पर्दाखेरि त्यो खालको हुँदैन कि। र म एउटा पार्टीमा जोड्यो भने त मैले चाहिँ राष्ट्रको एजेन्डा, देशमा देशलाई चाहिने, मैले डिसिजन मेकिङ लेभलमा, पोलिसी मेकिङ लेभलमा चाहिँ मैले योगदान दिनु सक्छ। स्पेसली यो माउन्टेन टुरिज्म नेपाललाई चाहिँ हामीले गर्नु सक्ने कामहरू चाहिँ यो पोलिसी मेकिङ लेभलमा बसेपछि चाहिँ गर्नु सक्छ भनेर म अहिले कुलमान मन्त्रीज्यूको, जुन अहिले पूर्व मन्त्रीज्यू र हाम्रो पार्टीको अध्यक्षको पार्टीमा म यो घोषणा पत्र तयारी पार्ने टिममा पनि म छु।